आफ्टरनुन साथीहरू, के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अब बल्ल आज चाहिँ 3 बजे मात्रै ड्युटी निस्क्यो भन्दा पनि मेरो सफारी मर्मत गर्नुपर्ने छ। साइड लाइट बिग्रेको छ अनि ब्रेक लाइट बिग्रेको छ साथीहरू। आज चाहिँ म साइड लाइट र ब्रेक लाइट मर्मत गर्नको लागि हिँड्दैछु साथीहरू। अब हेरौँ, ग्यारेजमै साइड लाइट पायो भने त्यहीँ फेर्नु पर्यो, अनि ब्रेक लाइट पनि तार चुट्टेको छ क्या, त्यो मर्मत गर्न हिँड्दै साथीहरू। अब बेलुकासम्म हेरौँ कति के काम पनि गर्छु म हजुरहरूलाई भन्ने नै छु, बताउने नै छु है त। मसँग नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने हजुरहरूले मेरो च्यानललाई सिटीवालीलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला साथीहरू है त। अब चाहिँ म हिँडेँ, सफारी ग्यारेजतिर जाँदैछु साथीहरू। पुरा घाम लागिरहेछ, आज पनि 7 वटा जति घाम छ। मेरो सफारी एकदमै बिग्रेको छ क्या, साइड ग्यारेजतिर जाँदैछु साथीहरू, सफारी ग्यारेजतिर। के गर्छ हौ यो केटाकेटीहरू, जिस्किन्छ, चल्छ, के के खान्छ, के के गर्छ हेर्नु, चप्पा चुप्पा गर्दै हिँड्छ। अहिलेको जमानाको केटाकेटीहरू बाटो बाटोमै साथीहरू, के भन्नु र हौ, लाज सरम भन्ने कुराहरू गोजीमा हालिहाल्यो अहिलेको जमानाको। यो चाहिँ हाम्रो जनसहयोग स्कुल हो साथीहरू, पढाइ राम्रो हुन्छ हाम्रो जनसहयोग स्कुलमा पनि। अहिले त नेपाली स्कुलमा पनि इङ्ग्लिस मिडियममा पढाइ हुन्छ र राम्रो छ हौ साथीहरू। अहिले त कलेज स्कुल एकदम राम्रो पनि बनाएको छ। अब म ग्यारेज पुग्न लागेँ है साथीहरू, त्यहाँ के के बनाइदिनुहुन्छ दाइले हेरौँ, सकेसम्म यो लाइट पनि फेरौँ भन्ने मेरो चाहिँ चाहना छ साथीहरू। हेरौँ, म त हेरेको हेरै हुने हो कि बनिने पनि हो कि के हो साथीहरू। दाइ पो हुनुहुन्न क्या हौ, दाइ हुनुहुन्न भने त गाह्रो पर्छ त हौ मलाई त। ए हुनुहुँदो रहेछ यहाँ ग्यारेज छ साथीहरू। कहाँ जानुभएछ दाइ? दाजुले म ट्याट्याट गरेर बोलाउँछु त। आज चाहिँ साथीहरू मेरो लम्बरगिनी मर्मत हुँदैछ। भोलि अलिक टाढोको यात्रा जानुपर्ने भएकोले अब यत्तिकै हिँडाउनु त मिलेन, त्यही भएर अलिकति मर्मत गर्दैछौँ। साइड लाइट बिग्रेको थियो अनि ब्रेक लाइट पनि बिग्रेको छ, अब यसलाई मर्मत गर्दै हुनुहुन्छ उहाँ दाइले। बल्यो दाजु, यता त बल्छ। यो लाइट साइड लाइटहरू बिग्रेर साइड लाइटहरू पनि एकदमै बुढो भइसक्यो साथीहरू, किनेकोदेखिको चेन्ज गरेको छैन, त्यही भएर आज चाहिँ मर्मत गर्दैछु साथीहरू। अब साइड लाइट भइसक्यो, ब्रेकको पालो छ, ब्रेक लाइटको पालो बनाउँदै हुनुहुन्छ दाजुले। अहिले चाहिँ अप्ठ्यारो हुने रहेछ ब्रेक लाइट बनाउनु चाहिँ, एकदमै सुती सुती बनाउँदै हुनुहुन्छ, गाह्रो हुने रहेछ नि त साथीहरू ब्रेक लाइट बनाउनु। ब्यारिङ पनि गएको रहेछ हौ साथीहरू, मेरो गाडीले लास्टै दुःख दियो। ब्यारिङ पनि गएछ, अस्ति भर्खरै फेरेको फेरि गइहालेछ। देब्रेपट्टिको चाहिँ गएको गएकै गर्छ हौ, दिक्क लाग्यो। अनि ब्यारिङ फेरिदिँदै हुनुहुन्छ दाजुले, त्यो ब्यारिङ फेर्नु पनि गाह्रो हुने रहेछ। ब्यारिङ लगाइसक्नु भएको छ, कस्तै हुनुहुन्छ दाइले। अब टायर हाल्न बाँकी छ साथीहरू, निकै टाइम लाग्यो, निन्द्रा पो लाग्न थाल्यो साथीहरू।
चेक गर्दै हुनुहुन्छ दाइले। भयो साथीहरू, तरहरा जाने बहिनी एकजना क्युटीमा क्युटी, राम्रीमा राम्री, हट भएर अब पट भएर मैले लिएर जाँदैछु साथीहरू। एकजना प्यासेन्जर पनि भेटेँ। अब हेरौँ बेलुकासम्ममा कति कमाउँछु साथीहरू। अब 4 बजिसक्यो होला, मैले घडी नै हेरिनँ। 3 बजे त म ग्यारेजतिर जाँदै थिएँ, 1 घन्टै लाग्यो बनाउनु, सफारी बनाउनु। के गर्नु अब यस्तै छ जिन्दगी साथीहरू। एकजना प्यासेन्जर भेटाएँ, अब चोक नजिकै हो साथीहरू। यस्तो छ हाम्रो गाउँघर साथीहरू, एकदमै राम्रो छ, ब्युटिफुल छ, ब्युटिफुल। मात्रै लाउने चाहिँ बाटोको मात्रै भिडियो बनाएको छु क्या मैले। कस्तो राम्रो लाग्छ नि त जङ्गलको बाटो, त्यही भएर। यो चाहिँ हाम्रो गाउँघर हो साथीहरू, यस्तो छ हाम्रो गाउँघर। अलिअलि खेतीबारी पनि हुन्छ, आँप फल्छ, लिची फल्छ, मकै फल्छ, धान फल्छ, गहुँ फल्छ, तोरी फल्छ, सब फल्छ साथीहरू। हाम्रो गाउँमा मकै हेर्नु न कत्रो कत्रो छ। यहाँ राम्री राम्री बहिनीहरूको नि भिडियो लगेँ मैले। यहाँ पर हाम्रो आफ्नै दाइको ग्यारेज छ नि त, छिमेकी दाइको, त्यही भएर म जाँदैछु साथीहरू ग्यारेजतिर। यो हाम्रो नजिकै टोल नजिकै छ, टोलको बाटो हो यो हाम्रो साथीहरू, टोल छिमेकीको बाटो हो। म जाँदैछु साथीहरू, एक्लै छु, रित्तै छु। ग्यारेजमा एकैछिनमा पुगिहाल्छु, त्यही नजिकै छ। त्यो चाहिँ हाम्रो होम साथीहरू, तरहरा होम सर्भिस छ। यो बाटो त अस्ति पनि देख्नु भएको छ तपाईँहरूले साथीहरू। यहाँ हेर्नुहोस् है, मैले कति जन्ती भेटाएको छु कि आज जन्ती गाडीभरि जन्ती बोकेर जाँदैछु साथीहरू। मलाई त भूत जस्तो देखेर आउँछ। भाइहरू नै आउँछ अब युट्युबमा, कान्छा पनि आउँछ युट्युबमा। हामी तरहरा बजारतिर जाँदैछौँ साथीहरू, गुड्डु राम्री राम्री दिदी बहिनीहरू बोकेर, सानो सानो राम्रो भाइहरू, क्युट भाइहरू बोकेर
यता फेरि के?
हामी जाँदैछौँ। गुड्डु 7वटा घाम लागिरहेछ साथीहरू, 7वटा। अनि यो 7वटा घामबाट जोगिनको लागि मैले ज्याकेट लगाएको साथीहरू। ल क्लिक गरिदेऊ त।